अब हामीले विदेशबाटै नेपाल टेलिकमको रोमिङ सेवा एक्टिभ गर्न सक्छौँ साथीहरू, लिन सक्छौँ। जसको लागि चाहिँ हामीले एउटा फर्म भरेर आफ्नो नागरिकता अथवा पासपोर्ट अट्याच गरेर हामीले मेल गर्नुपर्ने हुन्छ। यदि तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्न सक्नुहुन्छ। अब लागौँ स्क्रिनतर्फ। हामीले चाहिँ नेपाल टेलिकमको रोमिङ सेवा एक्टिभ गराउनुको लागि चाहिँ स्क्रिनमा देखाएको फर्म फिलअप गर्नुपर्ने हुन्छ साथी। यो फर्म डाउनलोड गर्नुको लागि मैले लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छु। जस्ट त्यो लिङ्कमा क्लिक गरेर तपाईँले यो फर्म डाउनलोड गरेर यो फर्मलाई भर्न सक्नुहुन्छ। यो फर्ममा चाहिँ के के भर्नुपर्ने हुन्छ भने फर्स्ट नेम भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो नाम लेख्नुहोला। तपाईँले चाहिँ एक रोमिङ एक्टिभ गराउन खोज्नुपर्ने मोबाइल नम्बर कुन हो, त्यो मोबाइल नम्बरको अगाडि त्यो राखिदिनु होला। एड्रेस इन नेपाल भनेको छ, तपाईँको नागरिकतामा भएको एड्रेस, तपाईँको चाहिँ ठेगाना कहाँ हो त्यो राखिदिनु होला अगाडि लेखेर। त्यसपछि सिटिजनसिप नम्बर भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो नागरिकता नम्बर र इस्युड फ्रम चाहिँ कुन जिल्लाबाट बनाउनु भयो त्यो जिल्लाको नाम लेखिदिनु होला। र पासपोर्ट नम्बर चाहिँ तपाईँको आफ्नो पासपोर्ट नम्बर राखेर कुन कन्ट्रीमा हुनुहुन्छ हाल, कन्ट्री भिजिटिङ अगाडिमा चाहिँ यसमा जस्ट कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको नाम लेखेर तल सिग्नेचर गरेर डेट, तपाईँ चाहिँ फर्म कहिले पठाउनु भयो, यो फर्म कहिले भर्दै हुनुहुन्छ, अङ्ग्रेजीमा चाहिँ एडीमा चाहिँ 2024 आज 6 महिना 27 तारिक हो, यसरी नै 6/27 चाहिँ यसरी तपाईँले यसमा राख्नु लेखेर यो फर्म भर्नु होला साथीहरू। यो फर्म भरिसकेपछि अब हामीले चाहिँ आफ्नो जिमेल एप ओपन गर्नु होला। जिमेल एप ओपन गरिसकेपछि एउटा मेल पठाउनु पर्ने, जस्ट कम्पासमा क्लिक गरेर टुमा चाहिँ roaming roaming.support@ntc.net.np tap गरेर मेल पठाउनु पर्ने हुन्छ। सब्जेक्टमा चाहिँ रोमिङ एक्टिभ भनेर लेख्नु होला। रोमिङ एक्टिभ रिक्वेस्ट भनेर तल चाहिँ केही नलेखिकन जस्ट तपाईँले आफ्नो चाहिँ जुन फर्म भर्नुभएको थियो त्यो फर्म, यो फर्म प्लस तपाईँको चाहिँ आफ्नो पासपोर्ट यसरी अट्याच गरेर सेन्ड गर्नु होला साथीहरू। हामीले सेन्ड गरिसकेपछि हामीलाई एउटा मेल आउँछ यसरी, dear customer your roaming service is already active भनेको छ। यसरी चाहिँ हाम्रो एक्टिभ हुन्छ भनेको छ। त्यसपछि चाहिँ हामीले चाहिँ एक्टिभ भइसकेपछि चाहिँ सिम कार्ड राखेर मोबाइल नेटवर्कको एकचोटि अन अफ गर्नु होला। त्यसपछि केही समयपछि हाम्रो चाहिँ नेटवर्क देखाउँछ साथीहरू। यसरी चाहिँ तपाईँले विदेशबाटै रोमिङ सर्भिस एक्टिभ गराउन सक्नुहुन्छ। यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहुन्छ। हस्, धन्यवाद साथीहरू।